नमस्कार, म मोतीलाल महतरा आज पनि उपस्थित भइसकेको छु मोतीलाल महतरा युट्युब च्यानल ल्याएर। अनि तपाईहरूको माया ममताले गर्दाखेरि मलाई यहाँसम्म पुगाएको छ। यसले गर्दा तपाईहरूले हेरिरहनु भएको छ, तपाईहरूले कमेन्ट, सब्सक्राइब अनि लाइक, सेयर गर्नुभएको छ। अनि तपाईहरूको माया ममताले मलाई यहाँसम्म पुगाएको छ। आज पनि मैले 22औं एपिसोड लिएर म अदानचुली न्यू अपडेटको 22औं एपिसोडमा आज तपाईहरूलाई यो अदानचुली गाउँपालिकाको मुख्य केन्द्र रहेको श्रीनगर बजार अनि गाउँसँगै भएको यसमा तपाईहरूलाई निरन्तर यहाँको दृश्य देखाइरहेको छु। अनि सम्भव रहेसम्म म अदानचुली गाउँपालिका वडा नम्बर 3-4 को दृश्य तपाईहरूलाई यसमा कैद गर्ने जमर्को गरिरहेको छु। सर्केघाट गाउँपालिका वडा नम्बर 1 जैरा अनि तुम्चा क्षेत्रमा यो दृश्य तपाईहरूलाई देखाइरहेको छु। यो हो सोरु गाउँपालिका, मुगु जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 3 को दृश्य। यो ग्रामीण सडक, यो हो कर्णाली नदी। कर्णाली करिडोरसँगै कर्णाली नदी पनि यस दृश्यमा देखिरहनु भएको छ। यो हो ग्रामीण सामुदायिक रेडियो श्रीनगर एफएम 102 मेगाहर्जको कार्यालय पुछिम डाँडामा राखिएको छ। त्यसपछि अनि त्योभन्दा माथिपट्टिको नेपाल टेलिकम हो। अनि बिस्तारै हामी तपाईहरूलाई वडा नम्बर 1 को दृश्य पनि यसमा देखाउन गइरहेका छौँ। यो हो राष्ट्रिय प्रसारण लाइनको सब स्टेसन अनि राक्से काँधमा बनिरहेको छ। अदानचुली गाउँपालिका वडा नम्बर 1 क्षेत्रमा पर्ने गरेको छ। यो हो तपाईहरूलाई देखाइरहेको दृश्य सोरु गाउँपालिका वडा नम्बर 3 भिहीको दृश्य। अनि यस्तै मुगु जिल्लाकै सोरु गाउँपालिका वडा नम्बर 10 र 11 को दृश्य, यो धैनकोट पनि देखाइरहेको छु। यसै गरी आएर अदानचुली गाउँपालिका हुम्ला जिल्लाकै अदानचुली गाउँपालिका वडा नम्बर 1 को दृश्य तपाईलाई म देखाउन गइरहेको छु। अनि देख्नुहोस् यो दृश्य।